मसिनो बनाउनुपर्छ ल, अनि चाहिँ खाना पनि सजिलो, पाक्न पनि मजाले पाक्छ क्या। पनि लगभग अब चाहिँ रेडी हुन आँट्यो है। यसमा टमाटर हाल्नुपर्छ? ल हाल्नु टमाटर। दामी रेडी भयो। बेसार कम्ती भएको छैन होला नि छोरी? टुक्री बेसार, प्याजहरू हो। तर बेसार कम्ती भएको चाहिँ मिठो होइन। सुरु गर्नुभयो उहाँहरूले चाहिँ। उहाँहरूले खाइसके पछाडि अनि दाजु दिदीहरूलाई दिइन्छ। मासुको पिसहरू सानो कि ठुलो हो नानीहरू?
ठिकै।
हातले खाने चाहिँ राम्रो हुन्थ्यो है। आजको चाहिँ यो बिहानको लगभग 9 बजे होला। अनि म चाहिँ यहाँ भिडियो एउटा अपलोड गर्दैछु आज। आजको विशेष भिडियो।
उनीहरू चाहिँ माइनमा परेछ नि, खुट्टा छेडिएर। माइनमा परेछ कि खुट्टा छेडिएर गएछ। तर एन्टी माइन जुत्ता लगाएको छ भने चाहिँ अलिक बचेर पनि फल्टेङ फल्टेङ छ होइन।
जेठा दाजुको छोरी तिनजना। ल, दाजुहरू आउनु भएको छ। चारैजना बसेर खाउँ है, एकैचोटि हामी हो। ल, त्यसो गर्दा छिटो हुन्छ नि। के पो नानीलाई?
दाल सब्जी, सब्जी अरे नानीलाई।
सब्जी।
मिमो सब्जी लगाइदिउँ।
भयो।
खानुहोस् न हौ, सब्जी मिठो छ।
मिठो भएन होला। तपाईँहरूलाई के लगाइदिउँ?
पापड त खायो नि त हाम्रो छोरीले।
ए सरी,
सेलायो पो होला है।
तातै छ।
हुन्छ, गर्ने
थोरै थोरै
नलाइकन।
अब खानामा लाग्ने हो।
हजुर।
सलाद, सलाद त टेबलमा राख्नु होला।
अँ अँ।
दाल।
बेबी बस्दैन अब, भयो, जा बेबी खेल्न जाऊ। आउनुहोस् भन।
नुस् भन, नुस् भन, त्यसै लगाइदिनु।
ल बेबी, खाने भने खाने होस् भन्नु।
नगर्नु, नगर्नु सानो।
त्यो 1500मा हजुरले रुम पाउनुहुन्छ, मैले बोलेँ लु हजुरको लागि। अर्को पालि फेरि 25 लिनुपर्ने हुन्छ नि तपाईँलाई। त्यही त, आज मैले 500 रुपियाँ डिस्काउन्ट दिएँ, अर्को पालि त
12 बज्यो अनि
लु खाउँ खाउँ।
यो चाहिँ पापड।
अचार
खानु पऱ्यो।
अचार।
तपाईँले पनि पस्किदिनुहोस्।
पस्काउनु अलिकति थोरै खाइदिउँ।
बेब्रो हात नलाग्ने भयो त। मिमो गाजर आइटम आएन चाहिँ। मिमो खाउँ भयो, तिम्रो अलिअलि त ठिकै हुन्छ।
सबै बस्नु न अनि तिमी पनि ल्याऊ आऊ।
खाए भयो त।
खाना खाउँ न अनि, अब त पर्खिनु हुँदैन, ढिलो भयो। 12 बजे धेरै, कति बेला खाने? खाना खाएपछि दुईजना ठ्याक्कै काममा लाग्नु कति सजिलो हुन्छ नि।
हिजो पनि हामीले त तर यो अलिकति खानु ल।
थोरै मलाई एकै पिस हाल्नु नि।